तपाईँ पढ्न सक्नुहुन्छ, रियुनिफिकेसन अफ कोरिया भन्ने किताब छ।
यहाँ ल्याउनुहोस्, यहाँ ल ल ल, म ल ल, अब यो म बोल्छु ल
ल तपाईँ उहाँ सभा पढ्न सक्नुहुन्छ?
गरेर यस्तो यस्तो तालले हुन्छ। यस्ता वाहियात कुरा, भुसुना कुराहरू गर्ने। हामीले एउटा ब्रान्ड बनाएका छौँ। हरि उदासी भन्ने एउटा ब्रान्ड हो। कसै खुट्टा तान्नु पर्दैन। यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ। खुट्टा तान्छ अरे, रिस गर्छ अरे, भुत्राको रिस गर्नु पर्यो मलाई। कसको रिस गर्नु? मेरो आफ्नो ब्रान्ड छ, हरि उदासी भनेको एउटा ब्रान्ड हो, होइन?
तपाईँ त्यो पढेर तपाईँ कति टाइम लाग्छ त्यो पढेर त्यसरी गर्न सक्नुहुन्छ?
च्याचे होइन होइन, क्षमता हो।
उसको क्षमता हो नि।
च्याचे प्याचे भनेर चाहिँ के त? मलाई यसको आन्सर दिउँ त। ल, च्याचे प्याचे भनेर पढेको एउटा हो, एउटा अक्षर चाहिँ मलाई कदेखि गेसको एउटा अक्षर भनिदेऊ, एदेखि जेडसम्मको च्याचे रे प्याचे च्याचे त्यही हो त।
उहाँले बल्बको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो अरे, टङस्लिप हुन सक्दैन कहिलेकाहीँ, उहाँले नजानेर भनेको हो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, थोमस अल्भा एडिसन भन्न जान्नु भएन रे उहाँले, थोमस अल्भा एडिसन भन्न जान्नु भएन, स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नुभयो अरे। उहाँलाई 31 तोपको सलामी दिएको खोइ, उहाँको नाममा पुष्पवृष्टि गरेको खोइ, उहाँको नाममा स्कुल कलेज खोल्ने तयारी गरेको खोइ। उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि टाइम दिन सक्नुभएको छैन। ट्रम्पले सेल्फी खिच्न खोजेका छन्। म सुन्दैछु करण जोहरले कफी विथ अमिताभ बच्चन गर्नुपर्ने कोरोना लागेछ, कफी विथ विजय बाबुको तयारी गर्दैछन् रे। शाहरुख खान छटपटाइरहेका होलान्, टम क्रुज र ब्राड पिटले समयलाई उहाँले समय मिलाउन नसक्नुहोला। त्यसकारण विजय बाबु तपाईँ अमेरिका जाने होइन, अमेरिका यहाँ आउँछ तपाईँलाई भेट्न।
असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ, अनुहार देखाएर आयो। हिजोको दिनमा पनि भन्छु, अनुहार डिक्चे कुचा जस्तो कुचा भन्थ्यो, अब करङ भात दिन्छु मैले।
थम्स डाउन गरौँ।
यस्ता कुरा छोडिदिनु न यार।
ल
त्यस्तो चाहिँ एउटा प्राइम टेलिभिजन जस्तोको चाहिँ हाम्रो चाहिँ अब ऋषि धमला जस्तो मान्छे, अरे उहाँ त अरूलाई चाहिँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, बोल्नै नदिने मान्छे त यसरी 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 सुन्नुहोस्।
चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला। खबरदार ऋषिजीको कुरा काट्न पाइँदैन। नमस्कार, अभिवादन, म पुण्य गौतम,
Thank you so much, नमस्कार। अब मलाई चिनिहाल्नु भएको छ, भन्नु पर्दैन होला।
हरि उदासीजी।
ल ठिक छ, हामी आज विजय साईको बारेमा जान्छौँ होइन।
हजुर
तपाईँको त मैले सुनेको थिइनँ। तपाईँ पुण्यजीले चाहिँ अलिक पहिला रिपोर्टर्स क्लबमा पनि उहाँको खरै विरोध गर्नुभयो, अनि केही दिन अगाडि अन्तर्वार्ता हेर्दै थिएँ तपाईँको, त्यहाँ चाहिँ तपाईँले उहाँलाई अब त्यो हावामा उडाएको भन्ने अथवा त्यसलाई अब हो राम्रै हो भनेर तपाईँले समर्थन गर्नुभएको देखियो। खासमा यसको कारण चाहिँ के छ? तपाईँलाई धम्कीहरू त्यस्तो केही आयो र तपाईँले यो आफ्नो बोली परिवर्तन गर्नुभयो अथवा के हो यसको कारण?
पत्रकार मित्रहरू, यतिखेर हरिजी र म एक खालको बहसमा यहाँ जम्मा भएका छौँ। उहाँको तर्कसँग म असहमत हुन सक्छु, तर उहाँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म म स्ट्रगल गर्छु भन्ने भोल्टेयरवादी मान्यता, फ्रान्सको विश्वप्रसिद्ध दार्शनिक उहाँको मान्यतालाई अख्तियार गर्दै, पहिलो कुरो त मैले नबोलेको कुरा प्लिज मेरो मुखमा नकोच्याइदिनु होला। सबभन्दा गाँठी महत्त्वपूर्ण कुरा के हो भने विजय बाबुको प्रतिभा एक्स्ट्रा अर्डिनरी छ, उहाँ जिनियस हो, उहाँ असाधारण हुनुहुन्छ भनेर मैले रिपोर्टर्स क्लबमा पनि भनेको हुँ र यो कुराको नैतिक सम्पूर्ण जिम्मेवारी मैले लिन्छु, लिएको पनि छु, भिडियोहरू साक्षी छ। थम्बनेल टाइटल तपाईँको आज जगन्नाथ, यसमा मेरो केही लाग्दैन। अर्को कुरो
तपाईँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँले भाग्य त्यो विजय साई भन्ने मान्छे भाग्य न्यौपानेको भिडियोबाट भाइरल भएर आयो, तपाईँ हामीले चिनेकै त्यहीँबाट हो भन्दा हुन्छ। त्यो भिडियोमा चाहिँ सेटिङले पैसाले चाहिँ उसले भिडियो बनाएर भाइरल बनाउने पैसाको लागि भयो भनेर नि भन्नुभएको थियो कि मैले त्यो विषयमा जान्न खोजेँ।
होइन, तपाईँ चक्कुले जस्तो च्वाट्ट उत्तर नकाट्नु होला, अलिकति कम्प्लिट हुन दिनु होला। र अर्को कुरो, विजय बाबु जस्तो एउटा असाधारण महापुरुष भन्छु, उहाँलाई उडाउने म कुनै पाइलट पनि होइन, गुडाउने कुनै ड्राइभर पनि होइन। उहाँ जे हो त्योभन्दा मैले सोचेको भन्दा निकै माथि विशिष्ट अलौकिक दिव्य पुरुष हुनुहुँदो रहेछ। मैले त्यो दिन प्रशंसा गरेँ, तारिफको पुल बाँधेँ, त्यतिले पुगेन, अब आरती उतार्नु पर्यो, अनि हनुमान चालिसा जप्नु पर्यो, भक्तिभाव गर्नु पर्यो, भजन कीर्तन गर्नु पर्यो, 31 तोपको सलामी नै दिनु पर्यो, अनि त्यसपछि पुष्पवृष्टि गर्नु पर्यो भनेर भक्तजनहरूले गनगन खनखन गर्नुभयो। र जिन्दगीमा मलाई पहिलोचोटि विजय बाबुको कारण, उहाँका भक्तजनहरूको असीम अनुकम्पाको कारण ज्यानको धम्की प्राप्त गर्ने सौभाग्य पनि मैले प्राप्त गरेँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हजारौँ हजार जिब्रा भएका शेषनागले पनि विजय बाबु जस्तो असाधारण दिव्य अलौकिक महापुरुषको वर्णन गर्न सक्दैन। म जस्तो एउटा अदना मामुली पिएचडी स्कलरले के गर्न सकोला? र याद गर्नुहोला, विजय बाबुको विषयमा यहाँहरूले पनि आरती उतार्नु भएन, धूपद्वार गर्नु भएन, हनुमान चालिसा जप्नु भएन, घुँडा टेक्नु भएन, चमर हम्किनु भएन भने यहाँहरूको च्यानललाई पनि कतैबाट सङ्कट आउला, मलाई त्यस्तो लाग्छ। किनभने देवत्वकरणमा कुनै कमी नगरौँ।
र म एन्टोनियो गुटेरेस जो संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ, उहाँलाई सबैले प्रेम पत्र अथवा बिन्ती पत्र जे भन्नुहोस् लेख्नको निम्ति आह्वान गर्छु। किनभने जन्म भयो, जन्म भयो, असाधारण महापुरुषको जन्म भयो भने जस्तो विजय बाबु जस्तो यो देशको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव, अलौकिक दिमाग, उहाँले आफैले आफूलाई दाबी गरे अनुसार आइन्स्टाइनभन्दा दोबर दिमाग चल्ने भन्ने बित्तिकै उहाँ त मान्छे हुन सक्नुहुन्न, उहाँ देवता हो। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, मार्क्सवादी हुँ, भौतिकवादी हुँ, र उहाँको सुरक्षाको निम्ति नेपालको सुरक्षाकर्मी होइन, आवश्यक पर्छ भने संयुक्त राष्ट्रसङ्घको पिस किपिङ फोर्सेस ल्याउनु पर्यो। अब उहाँ नासा जाने होइन क्या, नासा उहाँको लागि तिर्खा जस्तो हो, उहाँ खोला हुनुभयो, नासा यहाँ आउनु पर्यो। नासाले अहिलेसम्म कसैको पनि दिमागी परीक्षा गर्दैन, उहाँको हकमा स्पेसल व्यवस्था गर्नु पर्यो। र म यो भन्न चाहन्छु, कसैले पनि पाइन्टभित्र घुसेको चोर कमिला जस्तो प्रश्नरूपी कमिलाले किटिक्क टोक्ने काम नगरौँ होला।
यो विषयमा तपाईँको चाहिँ के छ भनाइ?
अब मैले भर्खर बोल्न सुरु गरेको, हिजोबाट मैले बोलेँ भनौँ न, म बाहिर थिएँ, असममा थिएँ म। अनि आउँदाखेरि यस्ता कुराहरूको विषयवस्तु उठान भयो होइन। सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भनेदेखि सुतेको मान्छेलाई मिडियाले फोन गरेर चाहिँ आएको चाहिँ आउनु भन्ने अथवा आफू आउँछु भन्ने यस्ता कुराहरू हुन्छन् भनेपछि अब यहाँ धेरैले चाहिँ भन्नुहुन्छ हिजोको दिनमा हरि सर सल्युट भन्ने कमेन्टहरू आउने। आज म विशेष गरेर कमेन्टको विषयमा पनि अझ म चर्किन खोजिरहेको छु, किनभनेदेखि मलाई जसरी कमेन्ट लेख्नु भएको छ तपाईँहरूले, जसरी कमेन्ट एकदम एकदम असभ्य ढङ्गले कमेन्ट लेखेको छ, किनभने आफ्नो तर्क त राख्न पाइन्छ नि, तर्क राख्न पाउने चाहिँ एउटा चाहिँ विजय साई भन्ने को हो त? को एउटा व्यक्ति होइन? मैले मेरो आफ्नो तर्क राख्न पाउँदिनँ, कसैले मलाई धावा बोल्ने, धावा पनि बोलेको आएको छ। अबदेखि करङ गर्ने बेला आयो हरिदासीले, किनभने मैले त चाहिँ एउटा मिडिया मार्फत भन्छु मैले, किनभनेदेखि म एउटा खरो स्वभावको मान्छे पनि हो। अब मैले आफ्नो मुखलाई
यो करङ चाहिँ नगर्नु होला है सर, होइन यस्तो गर्नु हुँदैन, हिंसात्मक कुरा नगरौँ है सर।
कन्ट्रोल गर्दा गर्दाखेरि किनभने अब होइन, किनभने सुन्नुहोस् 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 होइन भन्नुपर्छ, किनभनेदेखि यो एउटा होइन एउटा आइरहेको छ चाहिँ धावाका कुराहरू आइरहेका छन् धेरै चाहिँ जो कमेन्ट लेख्नेहरू।
रौँ गनौँ, करङ नगनौँ।
अझ मैले चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि अश्लील लाग्छ होला मलाई, कुन चाहिँ साइबर क्राइमले लगेर जाग्दैन जागोस्, मैले 5 स्टार होटलमा एउटा रुम बुक गरेको छु, हुन्छ तिम्रो अब दिदी पनि मैले ल्याइदिउ अब त्यहाँ। मलाई जसरी भन्छ सविता भट्टराईले लेखिएको चाहिँ एउटा चाहिँ कमेन्ट लेखेको छ, धेरै ठाउँमा कमेन्ट लेखेको छ, जस्तो सब चाहिँ शब्द लेखेको छ, तेरा दिदी बहिनीहरूलाई पनि मैले त्यसै 5 स्टार होटलमा लेखिदिएँ चाहिँ म लिन आउँ कि ल्याइदिन्छस् भन्यो भने के हुन्छ भने यसरी। त्यस कारणले कमेन्ट गर्ने महानुभाव अब होसियार होइन, साइबर क्राइममा जान्छ। मैले चाहिँ माथि सिबिआईसँग पनि कुरा भइसक्यो, सिबिआईसँग कुरा होइन।
तपाईँ मान्छे हो, कुकुरले खुट्टा टोक्यो भन्दैमा तपाईँले खुट्टा नटोक्नुहोस् न।
पुण्यजी तपाईँ लगभग काम हुनुहुन्छ पुण्यजी, तपाईँ यस्तो काम म होइन, किन काम हुन्न होइन?
कहाँ काम छु? होइन होइन, तपाईँ
तपाईँ हरेक अभिव्यक्तिले तपाईँको जनाइसकेको छ।
स्तर भएको व्यक्ति हो।
हरेक चाहिँ सुन्नुहोस् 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 होइन होइन सुन्नुहोस् होइन सुन्नुहोस् होइन होइन, किन भनेदेखि नत्र मैले केही भनेको थिइनँ, भाइको प्रतिभालाई मान्नुपर्छ, म सल्युट गर्छु भाइको प्रतिभा ठिक छ, यो प्रतिभाको रूपमा लिनुपर्छ भनेपछि तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ, अनि म देशको नाम चाहिँ एकदम शिखरमा पुर्याउँछु भनेर चाहिँ धावा बोल्नुहुन्छ।
तपाईँ स्तर भएको व्यक्ति स्तरहीन व्यक्तिसँग भाले जुधाई गाँड कोराकोर भुँडी फोराफोर नगरौँ न सर। ल ठिक छ, आफ्नो कुरा राख्नुहोस्।
त्यो त राम्रो कुरा हो नि, कसैले राम्रो गर्छु भन्यो भने त त्यसलाई हामीले समर्थन गर्नु पर्यो नि।
होइन हामी कसै कुरा जाने कस्तो भन्ने भनेर हुन्छ, गरेर पुर्याउनु परेन यार। ल ल यहाँ आउनुहोस् यार, यहाँ ल ल ल म ल ल अब यो म बोल्छु ल
तपाईँ पढ्न सक्नुहुन्छ रियुनिफिकेसन अफ कोरिया भन्ने किताब छ, ल तपाईँ उहाँ सरह पढ्न सक्नुहुन्छ?
गरेर यस्तो तालले हुन्छ। एउटा कुरो मैले विरोध गरेको होइन, किन भनेदेखि शिक्षा जस्तो संवेदनशील कुरा यदि एसएलसी र एससीमा किन भनेदेखि मर्नुपर्छ त घाँटीमा पास होलाहरू चाहिँ फेल भयो भनेर होइन, च्याच्या प्याच्या गरेर हुने भनेपछि इङ्ग्लिसमा जतिसुकै पिएचडी यहाँ उहाँ चाहिँ एकदम चाहिँ पिएचडी अब स्कलरसिप भनेर हाम्रो चाहिँ पुण्य गौतम एदेखि जेडसम्म हो, जतिसुकै चाहिँ पिएचडी गरे पनि पढ्ने इङ्ग्लिसमा त्यति हो, नेपाली पढ्ने कदेखि गेसम्म भनेपछि एउटा बिचको उच्चारण पनिदेखि कम्तीमा नै हुन्छ नि, खालि जुन पनि च्याच्या प्याच्या मात्र हुन्छ।
तपाईँ महाभारत कति बेरमा पढ्नुहुन्छ?
हजुर मलाई त एक महिना लाग्छ, म सक्दिनँ होइन, मलाई त एक महिना लाग्छ, पाना 45 मिनट एक घन्टा लाग्छ मलाई, म सक्दिनँ होइन।
तपाईँ महाभारत होइन, एउटा किताब पाना पल्टाउन कति लाग्छ? तपाईँ विजय बाबु कति असाधारण हुनुहुन्छ त्यो कुरा नोटिस गर्नुहोस्।
ओहो उहाँ चाहिँ
5 मिनटमा सारा पाना 2000 पेज पल्टाएर सारा पढ्न सक्ने
एउटा होइन, जस्तो एउटा कुरो मान्छेलाई उल्लु र मूर्ख बनाउनु न समाजमा, मैले भन्न खोजेको जस्तो समाज मैले दिने कुराहरू समाजले लिने कुरा के, मैले समाजमा सम्प्रेषण गर्ने कुरा के, मेरो कारणले गर्दाखेरि समाजमा सङ्लो पानीमा ढुङ्गा हान्ने हुनु भएन, यति भनेको मैले विरोध गरेको होइन।
अल्बर्ट आइन्स्टाइन र
अहिले मलाई सबभन्दा ठुलो कुरो अब रन्केर आउनेछु, अब लगातार हरिदास चाहिँ आउँछ मिडियामा र वार्की पार लाउँछ, अब यस्तो खालको हुँदैन। किन भन्दा यस्ता वाहियात कुरा भुसुना कुराहरू गर्ने हामीले एउटा ब्रान्ड बनाएका छौँ, हरिदास भन्ने एउटा ब्रान्ड हो, कसै खुट्टा तान्नु पर्दैन, यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ, खुट्टा तान्छ अरे, रिस गर्छ अरे, भुत्राको रिस गर्नु पऱ्यो मलाई, कसको रिस गर्नु, मेरो आफ्नो ब्रान्ड छ, हरिदास भनेको एउटा ब्रान्ड हो, दब्दैन पनि होइन।
हिजोको दिनमा चाहिँ अलिक घमण्ड गऱ्यो नि, यो त आफूले गुन्डा शैलीमा प्रस्तुत हुन्छ, एउटा यो चाहिँ खेलाडी भन्छ, ब्ल्याक बेल्ट भनेर भन्छ। अब त देखाउने बेला आयो कि मैले कहीँ पनि प्रयोग गरेको छैन। धावा बोलेको छ, आओस् सामुने करङ कसरी खुस्किन्छ त्यसपछि थाहा हुन्छ त्यो कमेन्ट गर्नेहरूलाई होइन। सामुने अनुहार देखाएर आओस्, फेक आइडीबाट होइन। यहाँ त एउटा प्लानिङ गरेको जस्तो लाग्छ मलाई, त्यो होइन नि यार।
तपाईँहरू राम्रो मान्छेको विरोध गर्नुहुन्छ, कसैले राम्रो काम गर्न लाग्यो भने विरोध गर्नुहुन्छ।
कुन अर्थमा राम्रो भन्नुहुन्छ?
अनि
कसैको विरोध गरेको छ हरिदास? अरे यार मेरो बारेमा तपाईँलाई थाहै रहेछ, के छ क्वेसन गरेर तपाईँ के थाहा छ हरिदास भने?
तपाईँ विजय साईले के मात्रै भनेको छ भने नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हरिदास भने थाहा छ तपाईँलाई? भाइ जुङ्गा पनि रेखी पनि खौरी हो के हो भाइ, याद गर्नु। हरि उदासीको बारेमा बुझेर क्वेसन गर्नु। कसैको हरि उदासी चाहिँ त्यो खालको व्यक्ति होइन, एउटा ब्रानो हरि उदासी, एउटा खरो स्वभावको, दह्रो स्वभावको, घमण्डी स्वभावको हो, तर सही सत्य कुरा गर्छ। हिजोको दिनमा धेरै केसहरू यस्ता छ कि ड्राफ्ट गरेर मैले त्यो पानीमा फालिदिएको थिएँ, ती केसहरू याद गर्नु होला। खरो स्वभावको मान्छे व्यक्ति हो हरि उदासी भनेको, ऐरे गैरे भुसुना होइन। कसैले पनि कोही माइकल लालले हरि उदासी घमण्डी भन्यो भने भनोस्, जेसुकै भनोस्, हरि उदासी ऐरे गैरे होइन। एउटा चाहिँ मलाई फेक कुरा ल्याएर चाहिँ समाजमा बिथोलेर समाजमा चाहिने नचाहिने कुरा हावा हावा फैलाएर हरिउदासीलाई च्यालेन्ज गर्ने
कसरी फेक कुरा भयो? तपाईँ गर्न सक्नुहुन्छ?
कसरी? ल भाइ चचे पछि तिम्रा छोराछोरीलाई च्याचेर प्याचे गरेर देखाइदिउँ नि तपाईँले, होइन
तपाईँ प्रमाणित गरेर देखाइदिनु न एकचोटि। त्यसो भए
तपाईँ त्यो पढेर, तपाईँ कति टाइम लाग्छ त्यो पढेर त्यसरी गर्न सक्नुहुन्छ?
होइन च्याचेर होइन होइन क्षमता हो।
उसको क्षमता हो नि।
च्याचे प्याचे भनेर चाहिँ के त मलाई यसको आन्सर दिउँ त। ल च्याचे प्याचे भनेर पढेको एउटा अक्षर चाहिँ मलाई कदेखि गेसको एउटा अक्षर भनिदेऊ, एदेखि जेडसम्मको च्याचे र प्याचे च्याचे त्यही हो त।
अनि एउटा नेपाली युवाले केही राम्रो गर्दैछ भने त्यसलाई त हामीले सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ त।
प्रतिभा, मैले भने प्रतिभाको रूपमा लिइरहेको थिएँ, मैले भाइलाई सल्युट गर्छु भनिरहेको थिएँ मैले। जब हिजो कमेन्टहरू आउनु थाले नि, एकदम असभ्य कमेन्टहरू आएको छ। मैले भने नि कमेन्टदेखि मेरो आक्रोशित छ होइन, अनुहार देखाएर आऊ।
कमेन्ट गर्न नपाउनु।
हिजोको दिनमा पनि कमेन्ट गरेर यार चाहिँ बोल्नै नसक्ने, परिवारले हेर्न नसक्ने, चाहिँ पढ्नै नसक्ने खालको कमेन्ट हुन्छ, त्यस्तो पनि कमेन्ट हुन्छ, त्यस्तो आमा चकारी र बाउ चकारी कमेन्ट हुन्छ होइन।
तपाईँको भिडियो हेरिसकेपछि जस्तो दर्शकले तपाईँको भिडियो हेरिसकेपछि जस्तो प्रतिक्रिया लाग्यो
सबै ढङ्गले गर्नु पर्यो, सबै ढङ्गले चाहिँ कमेन्ट गर्न सकिन्छ। कसैलाई मन परेन यसो गरिदेऊ यसो गरिदेऊ सकियो के होइन। तर असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ अनुहार देखाएर आयो। हिजोको दिनमा पनि भन्छु अनुहार डिक्चे कुचा जस्तो कुचा भन्थ्यो, अब करङ भात दिन्छु मैले।
थम्स डाउन गरौँ।
यस्ता कुरा छोडिदिनु न यार।
ल ठिक छ, म केही कुराहरू राख्न चाहन्छु। एउटा कुरा के भने,
त्यसो भए अबदेखि हरि उदासको कुनै पनि भिडियोमा लाइक कमेन्ट सेयर नगर्दा हुन्छ।
लाइक कमेन्ट गर्नु, सबै ढङ्गबाट गर्नु। नमस्कार। किनभने म एउटा सुन्नु सुन्नु म एउटा चलचित्रकर्मी हो, मलाई दर्शक चाहिन्छ, आम दर्शक।
तर तपाईँको विरोधी पनि हुनुहुन्छ नि त कति त।
मैले भगवान् हजुरलाई भगवान् मैले राम्रो हिजोको दिन मैले मेरो काम बिर्स्यो।
सुन्नु सुन्नु सुन्नु, सबैले तपाईँलाई मन पराउनु पर्छ नि त।
हिजोको दिनमा भर्खर असम गएर आएको, असममा गएर चाहिँ त्यत्रो चाहिँ ढुङ्गा बाढी चाहिँ बाढीमा लड्दै पड्दै ज्यानको च्यालेन्ज गर्दा मैले गरिबका आँसु पुछ्ने काम गरेको छु।
सुन्नु सुन्नु, सबै नेपाली दर्शकले तपाईँलाई मन पराउनु पर्छ नि त।
चाहिँ मैले आफ्नो आफ्नो चाहिँ निमुखाको चाहिँ घरमा पुगेको छु, हरेक काम गरेको छु। त्यो चाहिँ बिर्स्यो। आज हरिशलाई आमा चकारी बाउ चकारी होइन, एउटा होइन होइन आमा चकारी बाउ चकारी गर्नु कसैलाई अधिकार छ?
अनि सबै नेपाली दर्शकले तपाईँलाई मात्रै सम्मान गर्नुपर्छ, तपाईँको भिडियोलाई माया गर्नुपर्छ छैन नि त।
ठिक छ, यो
छ
तपाईँ त एउटा साइबर क्राइममै जान
प्रसङ्गलाई अलिकति म सिन्क्रोनाइज गर्न
होइन।
सक्नुहुन्छ
चाहन्छु।
साइबर क्राइम गरेर मलाई यो बोलिरहेको छ, मलाई गरेर देखाऊ साइबर क्राइम भनेर के रहेछ म देखाइदिन्छु गरेर होइन।
बेला।
यहाँ 3 करोड नेपाली कुरा गर्ने, मैले एउटा प्रशासनमा फोन गर्दाखेरि के हो सर यस्तो आइरहेको छ भनेर भन्दाखेरि को हो विजय साई भने को हो भनेर भन्छ, कसैलाई थाहा छैन। भुत्राको चाहिँ आफ्नो चाहिँ एउटा टिम बनाएर चाहिँ 3 करोड नेपाली भनेर हुन्छ
ठिक छ, यो आक्रोशलाई कुल डाउन गर्न एकछिनपछि कैलाश चिया नभए पनि अरू चिया खाउँला।
होइन। मैले भन्नु मैले होइन पुण्यजी, जस्तो सुन्नु सुन्नु होइन, जुन होइन जस्तो अरू कतिपयले भन्छ पुण्यको टिम चाहिँ टिम बनेर आयो पनि भने पुण्यले राम्रो काम गर्छन्।
हजुर हजुर हजुर
मैले हिजोको दिनमा पनि साथ दिएको छैन राम्रो काममा, राम्रो भएको ठाउँमा पुण्यलाई मैले भनेको छु, होइन म दाँत झारिदिन्छु भने पुण्यलाई पनि भनेको छु, झार्छु पनि, अहिले पनि म लडाइन्छु होइन होइन म चाहिँ त्यो होइन रियल कुरो हो।
हजुर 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 हजुर।
किनभने सही ठाउँ त मैले साथ दिएको छु नि, राति पनि भनेको छैन, दिन पनि म पुगेको छैन। के पुण्यले सही कुरा बोल्छ भनेदेखि मैले पुण्यलाई चाहिँ मैले दुश्मन भयो मैले पुण्यलाई चाहिँ उ गरौँ त।
अब यस्तो हो,
तर सही यदि पुण्यले त्यहाँ रिपोर्टर्स क्लबमा चाहिँ गएर रोकेको थिएन भने, यस्तो खालको कुरा भएको थिएन भनेदेखि यहाँ चाहिँ बोराका बोरा पैसा आउँथ्यो, कुम्ल्याएर भागिसक्थ्यो, कता कता भाग्थ्यो
अब कुरा यस्तो हो, हरिजीले अब यति दाँत झार्ने उ गरिसक्नुभयो कि सायद मेरो दाँत 200-300 वटा हुनुपर्छ होला। उहाँले दाँत गन्न पनि भ्याउनुहुन्न। र म एउटा कुरा स्पष्ट रूपमा यहाँहरूलाई भन्न चाहन्छु, प्रष्ट कुरा म अलिकति राख्न चाहन्छु।
होइन। मैले
विजय बाबु भनेको यस्तो व्यक्तित्वको रूपमा यहाँ ग्लोरिफाइड गरिसकियो कि विजय बाबुको महिमा अपरम्पार। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु हुनु पर्यो। Intellectual constipation and literary diarrhoea भएकाहरूले उहाँको विषयमा रोलिङ स्टोन भएर चर्चा नगरून्, उहाँ माइल स्टोन हो। अनि ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँलाई लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नु पर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, अनि त्यसपछि टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि इरानका सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी, उहाँहरूले पनि सेल्फी खिचाउनको निम्ति, चिया पिउनको निम्ति उहाँको आतुरताका साथ परीक्षा प्रतीक्षा गरेका होलान्। खबरदार, म अर्को कुरा के भन्न चाहन्छु भने विजय बाबुलाई B+ मात्रै किन ल्याएको भनेर कसैले भन्न पाउँदैन, किनभने यो एसएलसी परीक्षा बोर्ड के भएको, विजय बाबु त ग्लोबल टपर हो, उहाँको कापी जाँच्न सक्ने कुनै मानव माइक लाल, कुनै इन्द्रका बाबु चन्द्र यो पृथ्वीमा जन्मिएको छैन। अनि अर्को कुरा काट्दै कालीकोटमा, मैले हरिजीलाई भनेको होइन है, कतिपय फेसबुक हेरेर म चेतावनी दिन चाहन्छु, कालीकोटमा 3 जना मात्रै थिए स्टुडेन्ट, त्यसमा थर्ड भएको, एमबिबिएसको परीक्षामा दुईचोटि असफल भएको भनेर यस्ता झुटा कुरा सूचना सम्प्रेषण गर्न पाइँदैन। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, अँध्यारो कोठामा जाने, चिटिङ गर्ने, चिट चोर्ने भनेर विजय बाबुको बारेमा अन्टसन्ट बोल्नेहरू ती अपराधीहरू हुन्, तिनलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने दुनियाँमा सबैभन्दा छिटो मस्तिष्क चल्ने भनेको थ्योरी अफ रिलेटिभिटीको सिद्धान्त प्रतिपादक अल्बर्ट आइन्स्टाइन, त्योभन्दा बढी अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स। विजय बाबु खुदैले भन्नुभएको छ पृथ्वीमा यस्तो दाबी गर्ने उहाँ पहिलो मानव हो। देवाधिदेव महादेवको ज्ञानको तीन नेत्र उग्रिएको थियो र उहाँमा असाधारण क्षमता थियो र विजय बाबुको दाबी अनुसार उहाँ त्यो हाराहारीमा पुगिसक्नुभयो स्टेफेन हकिङ्स। अनि त्यसपछि अल्बर्ट आइन्स्टाइनभन्दा छिटो उहाँको दिमाग चल्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाड नभएको जिब्रो लटपटिन्छ। उहाँले बलको आविष्कारक अल्बर्ट आइन्स्टाइन भन्नुभयो अरे, टङ स्लिप हुन सक्दैन कहिलेकाहीँ, उहाँले नजानेर भनेको हो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, थोमस अल्भा एडिसन भन्न जान्नु भएन रे उहाँले, थोमस अल्भा एडिसन भन्न जान्नु भएन, स्टेफेन हकिङ्सलाई स्टेफेन हक भन्नुभयो रे। विजय बाबुको प्रत्येक बोली भनेको जङ्गबहादुरको जस्तो ढुङ्गाको अक्षर हो। अब स्टेफेन हकिङ्स होइन, स्टेफेन हक नै हुन्छ उहाँले भनेपछि। ल जा,
होइन,
त्यही काम हुन्छ,
त्यही काम
तपाईँले उडाउनु भएको कि के गर्नु भएको?
त्यही काम हुन्छ।
उडाउन, उहाँ बेलुन हो उडाउन। उहाँ जस्तो असाधारण दिव्य पुरुष, अलौकिक महामानव, यो तीन त्रिलोक 14 भुवन।
भगवान् अब यो पशुपतिको मन्दिर उपाइदिएर उहाँलाई यसो गरेर
अब आरती उतारौँ, कविहरूले कविता लेखुन्, तपाईँ गीत गाउनुहुन्छ, तपाईँले गीत गाउनुहोस्, बिरुदावली गाउँ, भजन कीर्तन गरौँ, मन्दिर बनाऊ। रजनीकान्तको मन्दिर बन्न सक्छ भने विजय बाबुको किन बन्न सक्दैन? किनभने आइन्स्टाइनभन्दा तगडा मान्छेलाई त हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया सबै युनिभर्सिटीका प्रोफेसरहरूले आफूलाई एकलव्य ठानेर उहाँलाई गुरु भेटी चढाउनुपर्छ, द्रोणाचार्य सम्झेर उहाँको विषयमा कान्तिपुरले विशेषाङ्क निकाल्नुपर्छ। उहाँले अस्ति के भन्नुभयो थाहा छ? त्यो कुरालाई तपाईँहरूले नोट गर्नुहोला। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले मलाई भेट्न खोजिरहनु भएको छ, मैले टाइम मिलाउन सकिनँ। उहाँको व्यस्तताको विषयमा तपाईँलाई थाहा छ? र म अहिले चिठी आएन चिठी आएन भन्ने गीत छ नि, फोन आएन फोन आएन भनेर हैरान हुनु पनि बेकार छ।
अब
किनभने उहाँले भन्नुभएको थियो, पुण्य गौतमजी तपाईँ झोलाभरि किताब लिएर आउनुहोला र तपाईँ जहाँ आउनुहुन्छ डेमो दिन्छु 24 घन्टाभित्र भन्नुभएको थियो।
काम मिलाउनु पर्छ,
उहाँ र उहाँका साथीहरूले फोनै आउँदैन। र अर्को कुरा पनि म भन्न चाहन्छु, अब उहाँलाई विद्यावारिधि PhD उपाधि दिए हुन्छ, उहाँको कापी जाँच्ने कुन माइकलाल छ? अब उहाँले अब त उहाँको फर्मुला 26 अक्षरकोले यति कमाल गरे कि पहिला चाहिँ उहाँले भने जस्तै चचचा गरेर पढे हुन्थ्यो, अब उहाँले किताब छोयो कि पिसी सरकारको जादुको छडी घुम्यो, उहाँलाई किताब जम्मै कण्ठ हुन्छ। त्यस्तो अलौकिक दिव्य चेतना, दिव्य शक्तिको त्यस्तो अन्तर्यामी भूत न भविष्यन्ती तीन त्रिलोक 14 भुवन आकाश पाताल धुई पताल खोजेर पनि पत्ता लाउन नसक्ने अमेरिकी स्ट्याचु तपाईँलाई थाहा छ नि, लिबर्टी, स्ट्याचु अफ लिबर्टी सँगै उहाँको अर्को स्ट्याचु बनाउनुपर्छ। उहाँ महामानव हो, असाधारण मानव हो। नासाले अहिलेसम्म कसैको दिमाग परीक्षण गर्दैन। विजय बाबुलाई नासाले बोलायो भनेर पहिला भाग्यजीले भन्नुभयो, अहिले अलिकति भाषा संशोधन भयो। विजय बाबुले भन्नुभयो मलाई बोलाएको छ, म बोलाएको होइन, म जान चाहन्छु। ए विजय बाबु, जान त पुण्य गौतम जस्तो मान्छे पो चाहन्छन् त, नासा जान हरि उदासी पुण्य गौतम बोलाउँदैन, के गर्ने?
हामीलाई त्यहाँ
विजय बाबुको लागि त नासाले विशेष व्यवस्था गरेर नेपालमै नासाको एउटा हेडक्वार्टर र अस्थायी रूपमा सार्नुपर्छ। खोलो हो नि त उहाँ, तिर्खा नासा हो, तिर्खा धाउँछ। आइन्स्टाइनभन्दा तगडा मान्छेको हकमा नासा खोज्दै आउनुपर्ने कि CNN, BBC, International Herald Tribune, New York Times, Washington Post जस्ता अखबारहरू, मिडियाहरू, कर्पोरेट मिडियाले उहाँलाई कभरेज दिनुपर्छ। उहाँको महिमा गान गर्नको निम्ति म बबुरोको केही चल्दैन। मेरा बुवाले पहिला श्लोक गाउनुहुन्थ्यो, मुखाग्र थियो रामायण। मेरा भान्जाहरूले भने मामा हाम्रो पनि डेमो दिनु पर्यो, चण्डी पाठ गर्छौँ, सबै गर्छौँ, मुखाग्र छ। मैले भने यस्ता बेवकुफ कुरा नगरौँ। अब गाउँघरमा रामायण खान्ने, मेरो बुवा बिहानै भन्नुहुन्थ्यो, एक दिन नारदजी सत्यलोक पुगिगया, लोकको गरौँ हित भनी भन्दै। अब हामी त्यसरी वाचन गर्न सक्दैनौँ। उहाँको फेरि वाचन शैली कति अद्भुत, लामाहरूले गर्छन्। अब हरि उदासीजीले अहिले वाचन गर्नुभयो, ममा चाहिँ त्यो कला छैन, म त बाथरुम सिङ्गर हुन पनि असफल मान्छे।
त्यसकारण खबरदार विजयजीको देवत्वकरण गर्नुपर्छ। म कम्युनिस्ट भौतिकवादी भए पनि मैले प्रतीकात्मक रूपमा यो कुरा भनी उहाँलाई 31 तोपको सलामी दिएको खोइ, उहाँको नाममा पुष्पवृष्टि गरेको खोइ, उहाँको नाममा स्कुल कलेज खोल्ने तयारी गरेको खोइ, उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि टाइम दिन सक्नुभएको छैन। ट्रम्पले सेल्फी खिच्न खोजेका छन्। म सुन्दैछु करण जोहरले कफी विथ अमिताभ बच्चन गर्नुपर्ने कोरोना लागेछ, कफी विथ विजय बाबुको तयारी गर्दैछन् रे। शाहरुख खान छटपटाइरहेका होलान्, टम क्रुज र ब्राड पिटले समयलाई उहाँले समय मिलाउन नसक्नुहोला। त्यसकारण विजय बाबु तपाईँ अमेरिका जाने होइन, अमेरिका यहाँ आउँछ तपाईँलाई भेट्न, तपाईँको दिमागको टेस्ट गर्न। अब तपाईँले ब्याचलर पनि म पढ्दिनँ भन्नुभएको छ, अहिले तपाईँले किन पढ्नु? तपाईँको कापी जाँच्ने कसैको हिम्मत छैन। कुन माइकलालको हिम्मत छ विजय बाबुको कापी जाँचेर देखाउने? उहाँलाई पिएचडी उपाधि अहिले दिए हुन्छ, म यही भन्छु। हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेटका प्रोफेसरहरू शीत निन्द्रा सुतेका छन् कि क्या हो? आउनु पर्यो, उहाँलाई गेस्ट प्रोफेसरको रूपमा डाक्नु पर्यो। उहाँ भनेको अपरम्पार, उहाँको विषयमा कुरा काट्नेहरू सबै चण्डाल हुन्। उहाँको विषयमा अपराध सपनामा चितायो, गलत कुरा चितायो भने त्यसलाई 7 जुनीसम्म 1000 गाई मारे बराबरको पाप लाग्छ। सायद अघिल्लो जुनीमा म आध्यात्मिक नभए पनि 150 गाई दान गरेको थिएँ होला बुढापाकाले भनेको। त्यसकारण यो जुनीमा एउटा दुर्लभ सौभाग्य प्राप्त गरी अस्ति मलाई आरोप लगाउनेहरूलाई म एउटा च्यालेन्ज गर्छु। म त त्यहाँ गएको एकलव्य जस्तो भएर विजय बाबुले मलाई बोलाउनु हुनेछ, पुण्य दाई आउनुहोस् ल भन्नुहोस् तपाईँको किताब Pirates and Imperial New and Old, अनि त्यसपछि Political Order in Changing Society written by Samuel P Huntington, Magic Perspective Luke Sala, अनि त्यही गरुड पुराण होइन हो, कुन पाना भन्नुहुन्छ भनेर उहाँले पढी बाची पण्डित वाचन शिरोमणि पण्डित नारायण पोखरेलको भन्दा पनि राम्रो खुङखर किसिमको वाचन कला भएको महर्षि व्यास 4 वेद 18 पुराण लेख्ने उहाँको पनि जिजुबाजे जस्तो, आइन्स्टाइन भन्दा पनि तगडा, हकिङ्सको पनि हजुरबाउ जस्तो चेतना भएको उहाँले त्यहाँ फरार पढेर शङ्कालु मान्छेलाई मुखभरिको जवाफ दिनुहुनेछ भन्ने मलाई लागेको थियो।
सायद त्यसमा यस्ता खालका कमेन्टहरू छन् जसले गर्दा त्यो कमेन्ट हेर्दाखेरि होइन, मैले 5 स्टारमा रुम बुक गरिसकेको छु होइन, रुम बुक गरिसकेको छु होइन, रुम बुक गरेको छु।
किन बुक गर्नुभयो?
मैले भने मलाई साइबर क्राइममा लैजाऊ, त्यस्ता चाहिँ खालको कमेन्ट हुन्छ भनेदेखि अब जसले आजदेखि उपरान्त आमा चकारी बाउ चकारी र चाहिँ त्यसको चाहिँ अश्लील तल्लो लेभलमा गिरेर चाहिँ कमेन्ट गर्छ, त्यसको दिदीबहिनीलाई म लिन आउने हो कि पुर्याउन आउने हो 5 स्टारको मेरो रुममा ल्याइदिने होइन।
अरे यो अन्तर्वार्ता डरलाग्दो भने म हिँड्नुपर्ने हो कि क्या हो?
होस्, आपत्ति छैन होइन, आपत्ति छैन, जेसुकै होस् होइन।
थम्बनेल र टाइटलले मलाई नि जेलको हावा खुवाउला जस्तो हो।
किनभनेदेखि त्यस्तो कमेन्ट गर्ने अधिकार चाहिँ कसले दियो त उसो भाइ? सही ढङ्गले कमेन्ट गर्नुहोस् न। मैले त भगवान् भनिरहेको छु त दर्शक, किन म चलचित्रबाट चलचित्र कर्मी भएपछि मेरो चलचित्र तपाईँले हेर्नुपर्छ, मेरो गीत सङ्गीत तपाईँले सुन्नुपर्छ, हरेक कुरा तपाईँलाई त भगवान् भन्दा भन्दा भगवान्ले राक्षसको रूप लिन्छ, राक्षस त त्रिशूल घोर्नु पर्छ त अब होइन।
त्रिशूलै छ तपाईँसँग?
त्यस कारणले होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, आउँछ त्यो दिन पनि। त्यस कारणले तपाईँहरू, मैले तर्क राखेको हुँ, तर्क राख्न पाइन्छ कसैले, मात्र पनि दुईवटा कुरो गरेको हुँ मैले मात्र। उहाँले उहाँको कलालाई मान्नुपर्छ, प्रतिभालाई मान्नुपर्छ। कसैको तासपत्तीको खेल जानेको होला, कसैले दिमागी खेल के हातको खेल, उहाँले आफैले फर्मुला भन्नुभयो नि त, फर्मुला भन्नुभएको छ नि त, के अरू होइन होइन होइन।
त्यो फर्मुला तपाईँलाई दिनुहुन्छ? कोका कोलाको दिइन्छ? त्यो महर्षि व्यासको जस्तो फर्मुला।
त्यस कारणले अब होइन, त्यस कारणले भाग्य न्यौपाने जस्तो मान्छे, उहाँलाई धेरै मान्छे हरेकको नजरमा
शिक्षा सबै परिवर्तन गरिदिने रे उहाँले 100%।
खास के हो, तपाईँहरू चाहिँ पक्ष विपक्षमा बोल्नु भएको हो कि के बोल्नु भएको?
बस्नुभएको राम्रो एउटा एउटा राम्रो
उहाँले आफ्नो पक्ष
तपाईँले के बुझ्नुभयो
एउटा
गर्नुभएको छ, तपाईँले
त?
एउटा होइन,
विपक्ष गर्नुभएको हो?
तपाईँले के बुझ्नुभयो?
एउटा राम्रो मान्छे, एउटा राम्रो
तपाईँहरू पक्ष विपक्षै कुरा गर्नुहुन्छ हो?
होइन
तपाईँले के बुझ्नुभयो त्यही तपाईँको बुझाइलाई नै हामी स्वीकार गर्छौँ।
होइन, एउटा राम्रो मान्छे, उहाँहरू राम्रो मान्छे। अनि त्यस्तो चाहिँ एउटा प्राइम टेलिभिजन जस्तोको चाहिँ हाम्रो चाहिँ अब ऋषि धमला जस्तो मान्छे, अरे उहाँलाई त अरूलाई चाहिँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ बोल्नै नदिने मान्छे त यसरी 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 सुन्नुहोस्, यसरी यसरी हात पार्नुपर्छ।
चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला। खबरदार, ऋषिजीको कुरा काट्न पाइँदैन। उहाँ ऋषि मुनि होइन, ऋषि मुनि हो।
आदि त भाइले उहाँको तारिफ गरेको गरे गर्यो, भाइ पहिलो व्यक्ति होला संसारमै जो ऋषि धमलाको तर तारिफ गरेको।
बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका मान्छे त्यहाँ आउँदैनन्, वरिष्ठ मान्छे आउँछन् त्यहाँ।
मलाई झन्डै हेर्दा हेर्दा यसरी ताली बजाउनु मन लाग्थ्यो होइन। सबैले गाली गरेको गरेको थियो, भाइले त तारिफ आदि गणेश भाइले त चाहिँ आरती उतारे ऋषि धमलाको चाहिँ है। त्यस कारणले यस कारणले मैले भन्न खोजेको है,
भनेपछि हजुरको भनाइ चाहिँ के भनेदेखि कसैको तारिफ गर्न नहुने हो, कसैको तारिफ गर्न नहुने।
हजुर, अरे तारिफ गर्न नहुने होइन, ऋषि धमला त्यो मैले भन्न कि ऋषि धमलाले कसैलाई बोल्नै दिँदैन नि त, यो कुरो सबैलाई थाहा छ नि त। काटिदिइहाल्ने, राम्रो कुरा गर्नुपर्ने, जनता जान्न चाहन्छ पाउनुहोस् पाउनुहोस् भन्ने मान्छे त यसरी के
भनेपछि
अनि महामानवको अगाडि कहाँ बोल्न
यसरी ऋषि ऋषि यसरी
त्यो दिन
सक्छन् त ऋषि धमलाले?
यसरी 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 बस्नुभयो होइन
विजय शाहीलाई बोल्नको लागि चाहिँ किनकि उसको तारिफ गरेर विजय शाहीलाई बोल्न दिएको हो त, त्यसो चुप लगाएर बसेको त
होइन होइन। अब
होइन,
ऋषि धमला।
त्यो जनता बुझ्नुहुन्छ, जनता बुझ्नुहुन्छ होइन होइन, त्यस कारणले होइन।
तपाईँले भन्न खोजे अँध्यारो कोठामा गएर उहाँले चिटिङ गर्न खोज्नु भन्नुभयो कि क्या हो तपाईँ?
अनि चाइनिज भाषा, मैले दुईवटा कुरा मात्रै, मैले केही चाहिनँ विजयजीसँग, दुईवटा कुरा चाहेँ।
त्यस्तो कुरा नगर्नुहोस्।
एउटा दोहोरो इङ्ग्लिसमा इन्टरभ्यू गरेर देखाउनु पर्यो हाम्रो अगाडि दोहोरो है। उहाँ त्यत्रो पढेको मान्छे, अनि चाइनिज भाषामा उहाँ चाचा चुचु गर्नु भएन, गरेर उहाँलाई लगाएर के के लेखेर ल्याउनु भयो त्यो मलाई थाहा छैन। क्यामेरा खिचेको पछि देखाइयो, चलचित्र कर्मीमा पनि थाहा छ, हामी पनि कटिङ भन्छौँ, कटिङ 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 भन्छौँ कि त्यसलाई हामी।
अनि डेमो तपाईँकै अगाडि दिनुपर्ने, डेमो तपाईँकै अगाडि दिनुपर्ने उहाँले तपाईँकै किताबबाट।
होइन, मेरो अगाडि म त ऊ भइहालेँ नि त होइन, उहाँहरूको चाहिँ हिजोको देखिहाल्यो त हिजोको उसबाट होइन। त्यस कारणले होइन आम, त्यस कारणले अब यति गर्ने हो भनेदेखि अब खुल्ले आम टिकट सो गरेर है, उहाँ जस्तो मान्छेलाई चाहिँ टिकट सो नगरिकन खुल्ले हेर्नु अधिकार त हुँदैन। अनि उहाँ जस्तो मान्छे खुल्ले आम टिकट सो चाहिँ के मतलब टिकट सो गरेर अनि बाहिरबाट आएको दर्शकहरूसँग चाहिँ ल्याएका किताबहरू चाहिँ ल्याएर चाहिँ उहाँले चाहिँ गरेर देखाउनु पऱ्यो कि अब चाहिँ यसरी गरियो भनेदेखि चाहिँ होला, नत्र भनेदेखि यस्ता चाहिँ बकम फुसे कुरा गरेर चाहिँ आज देश कहाँ छ समस्यामा, हरेक नेपाली समस्या चाहिँ एउटा भर्खर लकडाउन खुलेको अवस्था छ, तैपनि चाहिँ मान्छे आत्महत्या गरेर मरेका छन्, भोकमरी मरेका छन्, ऋण छ, धन छ, काम भनेपछि एकातिर चाहिँ एउटा दौडेर चाहिँ एउटा चाहिँ कि जहाँ भन्नु पऱ्यो कि मलाई त दुईवटा शङ्का लाग्छ। शङ्का त फेरि पाइन्छ नि, फेरि कमेन्टको कुराहरू आउला। शङ्का एउटा शङ्का के छ भनेदेखि कि देशलाई नै यो कायापलट गर्नलाई आकाश तलतिर ल्याउनु धरती माथि ल्याउनुको लागि चाहिँ एउटा कि सर्कस देखाइएको हो कि सबै होइन, कि सर्कस यतातिर चाहिँ सबै सर्कसमा लाग्छ नि देशलाई कि भयो त्यतातिर चाहिँ हो कि होइन भनेदेखि अब एउटा चाहिँ हुन्छ नि मान्छे धेरै पैसा कमाएपछि मान्छे लोभी हुन्छ कि लोभी हुन्छ होइन,
धर्राबाट चढेर हेर्नुपर्छ उहाँलाई त आइफेल टावरबाट।
भनेपछि हजुर एउटा कुरा
धेरै पैसा कमाएपछि लोभी हुन्छ मान्छे, लोभी भएपछि मान्छे इमान सुन्नुहोस् ल ल भन्नुहोस्,
जुन हजुरले कुरो गर्नुभयो नि, हो त्यस सन्दर्भमा मैले एउटा क्वेसन हजुरलाई खडा गरेँ। किनभनेदेखि जुन उसलाई चाहिँ यो च्याम्पियन बुक अफ रेकर्डले चाहिँ उसलाई युकेबाट चाहिँ उसलाई सर्टिफिकेट दिइएको छ, त्यो संस्था पनि के झुटी संस्था हो त?
तपाईँले त्यो राम्रोसँग हेर्नुभयो, त्यसो अध्ययन भयो, तपाईँ चाहिँ हेर्नुभयो, तपाईँ त्यो सर्टिफिकेट
मैले त्यसो हेरेको छैन, उसँग मैले भेटेको छैन होइन।
हो नहेरिकन कसरी भन्नुभयो त?
र पनि उसलाई चाहिँ दियो नि त, उसलाई चाहिँ दियो नि त।
नहेरिकन कसरी भन्नुभयो त? दिएको भने भने हुन्छ र?
भनेपछि उसलाई दिएको छ छैन त्यसमा पनि शङ्का छ, उसले पाएको हो कि होइन, शङ्का छ त्यसमा पनि।
दिएको भने भने हुन्छ तपाईँ होइन? शङ्का छ ल
यसमा म भन्छु, च्याम्पियन बुक अफ the रेकर्डमा उहाँले दर्ज गर्नुभयो, त्यो जम्मा 2500-2600 लाइक भएको पेज हो, त्यो कोठे संस्था हो भनेर नभन्नु होला।
होइन।
अब विजय बाबुले Guinness book of the world रेकर्डमा उहाँले कोसिस गर्नु पर्दैन। Guinness book of the world रेकर्डमा कुन माइकल छ उहाँको दिमागको परीक्षा गर्ने? Guinness book of the world record भन्दा पनि उहाँ माथि हो, त्यसकारण उहाँले कुनै परीक्षा दिनु पर्दैन।
तपाईँहरूले यो समसामयिक विषयमा आफ्नो धारणा राख्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हजुर।
Thank you so much.